कुनै पनि रिस राग द्वेष नलिकन।
सुनौली मारे लायो लिक छैन, सुनौली मारे लायो लिक छैन, यो बहिनीको डिस्प्लिङ ठिक छैन, छ भने माया हाय भन, नभए बाई भन।
म क्रिकेट पहिलोपल्ट जीवनमा छुँदैछु है। अब मेरो पार्टी मजाले चलाउने साथी कोही पनि आउनु भएको छैन।
खेल भनेको एउटा हार र जितको चाहिँ नि अवस्था हो, यसलाई हामीले मैत्रीपूर्ण रूपमा हेर्ने।
नेपाललाई चाहिँ एउटा खेलकुद हब नै बनाउनु पर्छ भन्ने मेरो एउटा चाहिँ मनको एउटा चाहिँ सोचाइ छ।
लिडरहरू भर्सेस सेलिब्रिटीहरूको एउटा क्रिकेट म्याच टुर्नामेन्ट आज हामीले एउटा फ्रेन्डली म्याच हामीले
अहिले ग्राउन्डमा अब यो ग्राउन्ड चाहिँ नेपालको अहिले देखेको मध्ये यो चाहिँ इन्टरनेसनली पहिचान पनि स्थापित भइसकेको।
हामी चाहिँ आज राम्रै खेल्छौँ सबैजनाले।
आज हराइदिने
100% नै हराउने हो।
हामीले अँध्यारोमा उज्यालो खेल्नुपर्छ, खोज्नुपर्छ र त्यो नेपालबाट सुरु हुन्छ, अब त्यो क्रिकेटबाट सुरु हुन्छ।
जे नेपाल कपलाई हामीले एन्टी ड्रग क्याम्पेनसँग पनि जोडेका छौँ र हामीले चाहिँ जुन हाम्रो मेन थिम हाम्रो क्लाइमेट भइहाल्यो र जति पनि हामीले चाहिँ यहाँबाट
स्पोर्ट्स भन्ने चिज नै सकारात्मक हो, सङ्गीत स्पोर्ट्स भनेको
नगरपालिकाको भेरी प्राविमा हामीले चाहिँ त्यहाँ यहाँबाट जेनेरेट भएको इन्कमलाई चाहिँ हामीले त्यहाँ गएर हामीले एउटा पक्की स्कुल बनाउने भनेर हामीले
यो त हाम्रो देशको इज्जत हो कि यो चिजलाई चाहिँ हामी सबैजनाले मिलेर चाहिँ यसलाई चाहिँ बनाउनुपर्छ। युवालाई चाहिँ अगाडि बढाउनु छ भने गेम नै हो, गेम अगाडि लानको लागि हाम्रो व्यवस्थापन पनि राम्रो हुनुपर्छ।
कलाकारले एउटा खेल मैदानमा प्रवेश गर्दा अर्को भनौँ न एउटा विधाको क्षेत्र चाहिँ आफू रमाइरहेको क्षेत्रभन्दा बढी इन्ट्रेस्टिङ हुने, रोचक हुने। नेपालको संस्कृति, नेपालको राजनीति, नेपालको पर्यटन सबै कुराको चाहिँ प्रतिनिधित्व केबाट गरिरहेछ भने खेलबाट गरिरहेछ।
जिन्दगीमा समस्या आउँछ, स्वस्थ जीवन खेलकुदले बनाउँछ, बल्लै भो भेट।
हेल्थ वाइज, एक्सर्साइज वाइज चाहिँ क्रिकेट पनि खेलेको छ, अरू अरू गेमहरू पनि धेरै गेमहरू मैले खेलेको छु।
सबैभन्दा असर चाहिँ नेपाललाई परेको छ र हामी नेपाली युवाहरूले चाहिँ एउटा मेसेज दिनुपर्छ कि
यो ग्राउन्डलाई नेपाल सरकारले र क्रिकेट एसोसिएसन मिलेर यो ग्राउन्डलाई अझ थप राम्रो गर्नुपर्ने हुन्छ।
त्यही थिम हो, त्यो थिममा चाहिँ स्टार्टिङ चाहिँ हामीले कलाकार र तपाईँको चाहिँ पोलिटिसियन लिडरहरूलाई एउटा फ्रेन्डली म्याच यहाँबाट सुरुवात भयो होइन। यो सँगसँगै यो अहिले सबै कलाकारहरूलाई एक ठाउँ ल्याउने हाम्रो प्लानिङ थियो, तर यो कलाकारहरू सबैको सिजन भएको कारणले गर्दा अनि त्यो हामी सबै ल्याउन सकेनौँ होइन। सेलिब्रिटीहरूलाई यो गऱ्यौँ, यो फ्रेन्डली म्याच हामीले यो गऱ्यौँ। यसपछि अब पर्सिबाट चाहिँ तपाईँको ओपनिङ म्याच तपाईँको चाहिँ मेन गेम चाहिँ अब प्लेयरहरूको इन्टरनेसनल खेलाडीहरू पनि तपाईँको
एकदमै रन बनाइन्छ।
हजुर।
र मलाई लाग्छ कि अब यो क्रिकेटको जुन नेपालमा एउटा सधैँ यति उत्सुकताले चाहिँ हामी सबैजनाले चाहिँ भाग लिइरहेछौँ र यो एउटा क्लाइमेट इन्भाइरोमेन्टको एउटा एवेरनेसको लागि चाहिँ यो कार्यक्रम गरिएको हो र मलाई लाग्छ यो एउटा फ्रेन्डली एउटा कलाकार र हाम्रो अब नेताजीहरूको बिचमा हुने जुन यो बृहत क्रिकेटको जुन कार्यक्रम भइरहेछ यो एकदमै मैले चाहिँ एकदम सकारात्मक रूपले लिएको छु र यो स्पोर्ट्स भन्ने चिज नै सकारात्मक हो, सङ्गीत स्पोर्ट्स भनेको होइन, यी दुईजना मिलेर अगाडि बढे भने देशमा एउटा सकारात्मक मेसेज पनि जाने भयो र मलाई लाग्छ हामी चाहिँ आज राम्रै खेल्छौँ सबैजनाले।
आज हराइदिने
100% नै हराउने हो।
भनेपछि तपाईँ ब्याट गर्नलाई अलि राम्रो लाग्छ कि तपाईँलाई बलिङ गर्न राम्रो लाग्छ?
मलाई त ब्याटिङ राम्रो लाग्छ।
ब्याटिङ गर्नुहुन्छ, खेल्नु पनि हुन्छ?
खेल्छु, म पहिले पनि खेल्थेँ बच्चामा, बिचमा अब छुट्यो किनभने म्युजिकतिर बढी ध्यान भयो होइन, एउटै चिजमा फोकस गर्नुपर्छ नि हामीले, त्यसलाई म्युजिकतिर फोकस भयो। तर हेल्थ वाइज, एक्सर्साइज वाइज चाहिँ क्रिकेट पनि खेलेको छ, अरू अरू गेमहरू पनि धेरै गेमहरू मैले खेलेको छु।
दाइ सुन्नु न, तपाईँ यो जुन मैदानमा उभिरहनु भएको छ, हामी जहाँ उभिरहेको छौँ यो चाहिँ अन्तर्राष्ट्रिय मैदान होइन, देशको गरिमामय मैदानमा छौँ। यो बन्ने सिलसिला बनाउने कुराहरूमा चाहिँ निकै कमी कमजोरी भएको छ भनेर आलोचना दर्शकहरूले भनिरहेको हुन्छ। तपाईँ आज एउटा भनौँ न दर्शककै हिसाबले भन्नुपर्दा अथवा पूर्व खेलाडीको नाताले भन्नुपर्दा यो नबन्नु, यो संरचना चाहिँ यत्तिकै रहनु होइन, यसको लागि चाहिँ प्यासन रहिरहनु, दर्शकहरूमा तिर्खा रहिरहनु, यो बस्नको लागि पनि यस्तो अवस्था सिर्जना हुनलाई तपाईँ के भन्नुहुन्छ?
अब यो त हाम्रो देशको इज्जत हो कि यो चिजलाई चाहिँ हामी सबैजनाले मिलेर चाहिँ यसलाई चाहिँ बनाउनुपर्छ। सरकारको तर्फबाट पनि होस् या गभर्मेन्ट भनौँ न यो हाम्रो प्राइभेट सेक्टर्सहरूको जुन हिसाबले चाहिँ जति पनि यो ठाउँमा छन् सबैजनाले मिलेरै यसलाई चाहिँ लिएर जानुपर्छ र यो आवश्यकता पनि हो हाम्रो, किनभने हाम्रो यस्तो राम्रो ग्राउन्ड नै छैन। त्यसको लागि यसलाई चाहिँ अलिकति व्यवस्थित हिसाबले चाहिँ लिएर जानुपर्छ। जस्तो अरू अरू ठाउँमा पनि सुन्नमा आएको छ तर कम्प्लिट हुन सकेको छैन। त्यसले गर्दाखेरिमा चाहिँ यो चाहिँ हाम्रो गभर्मेन्टलाई चाहिँ मेरो चाहिँ आग्रह छ, रिक्वेस्ट छ कि यसलाई चाहिँ अलिकति मिलेर हाम्रो गेम नै हो, खेलाडीहरूलाई राम्रो बनाउनु छ या भनौँ न युवालाई चाहिँ अगाडि बढाउनु छ भने गेम नै हो। त्यो गेम अगाडि लानको लागि हाम्रो व्यवस्थापन पनि राम्रो हुनुपर्छ मलाई लाग्छ।
खेलाडीलाई मोटिभेट गर्ने खाले कुनै हजुरको सङ्गीत छ भने यसो सुनाइदिनुहुन्छ कि?
सङ्गीत चाहिँ जस्तो अब मोटिभेट अहिले नयाँ गीत भर्खरै आएको छ र एकदमै भाइरल भएको छ। रङ्गी चलचित्रको गीत हो, धेरै वर्षपछि मैले गाएको छु। सुनौली मारे लायो लिक छैन, सुनौली मारे लायो लिक छैन, यो बहिनीको डिस्प्लिङ ठिक छैन, छ भने माया हाय भन नभए बाई भन, छ भने माया हाय भन नभए बाई भन। Thank you.
Thank you. ल्याएर खेल्न
यो कलाकारले एउटा खेल मैदानमा प्रवेश गर्दा अर्को भनौँ न एउटा विधाको क्षेत्र चाहिँ आफू रमाइरहेको क्षेत्रभन्दा बढी इन्ट्रेस्टिङ हुने, रोचक हुने, आत्मीय हुने हुन्छ होइन। एउटा कलाकार खेल मैदानमा प्रवेश गरेको यो आफैमा एउटा रमाइलो अनुभूति भएको छ। अर्को के छ?
के छ हजुरको स्ट्रेन्थ के हो आजको मैदानमा चाहिँ के देखाउनुहुन्छ?
अब आजको मैदान खेल भनेको एउटा हार र जितको चाहिँ नि अवस्था हो। यसलाई हामीले मैत्रीपूर्ण रूपमा हेर्ने र यो मैले सुनेअनुसार यो जलवायु परिवर्तनमा नेपालको चाहिँ जुन अहिले चुनौतीहरू थपिएको छ, हिमालमा हिउँहरू नभएको, सुक्खा डाँडाहरू मात्र देखिएको होइन, अब ढुङ्गा मात्र देखियो स्थिति, यसलाई चाहिँ हामीहरूले एउटा राष्ट्रिय मुद्दा बनाएर कि अब भारत र चीनसँग पनि नेपालको जलवायु परिवर्तनमा आएको असरलाई चाहिँ छिमेकी राष्ट्रहरूबाट पनि केही प्रभाव परेको हो कि, केही असर परेको हो कि, त्यहाँको उद्योग कल कारखानाहरूले चाहिँ हाम्रो देशको चाहिँ नि स्थितिलाई चाहिँ केही अप्ठ्यारो पारेको हो कि भन्ने कुरामा चाहिँ एउटा नेपालले प्रस्ताव सम्बन्धित निकायमा लिएर जाने र नेपालीहरू पनि त्यसमा चाहिँ संवेदनशील भएर जलवायु परिवर्तनबाट परेका असरलाई न्यूनीकरण गर्नुको लागि संवेदनशील भएर लाग्ने।
बढिरहेको छ नेपालमा क्रिकेट क्रेज होइन, यसलाई यसबारेमा के भन्नुहुन्छ यसमा दर्शकहरूको प्रति?
क्रिकेट एउटा भनौँ न हाम्रो देशको पहिचानलाई चाहिँ इन्टरनेसनल लिएर जानको लागि चाहिँ यो क्रिकेटले खेलमा मात्र सीमित गरेको छैन। यसले नेपालको संस्कृति, नेपालको राजनीति, नेपालको पर्यटन सबै कुराको चाहिँ प्रतिनिधित्व केबाट गरिरहेछ भने खेलबाट गरिरहेछ। किनभने त्यसैले एउटा प्लस पोइन्ट चाहिँ क्रिकेट भएको छ र त्यसैले क्रिकेटमा मात्र हामी यसलाई सीमित छ भनेर भन्न चाहन्नौँ कि एउटा खेलाडीले विश्वव्यापी रूपमा आफ्नो रिप्रेजेन्ट गर्दाखेरि त्यो देशको सम्पूर्ण कला, संस्कृति, साहित्य र राजनीतिलाई पनि रिप्रेजेन्ट गरेका हुन्छ। क्रिकेटको नेपालको सुन्दर भविष्य छ, अझै अगाडि लिएर जानुपर्छ।
पोलिटिकल पार्टीको कुनै होइन भातृ संस्थाले यसरी आयोजना गरिरहेको छ यो, अब कुनै समय चाहिँ आन्दोलन होइन गुन्डागर्दी लगायतको दुर्व्यसनीमा फसेर बस्ने युवाहरू अब खेल मैदानमा फर्किएका छन्, यस्तो अवस्था जुन सृजना भयो यसलाई चाहिँ के भन्नुहुन्छ?
हरेक कुरा चाहिँ के छ भने रात परेपछि दिन हुन्छ नि, जति उज्यालोको महत्त्व उज्यालोमा हुँदैन होइन, जति उज्यालोको महत्त्व उज्यालोमा हुँदैन, अँध्यारोमा उज्यालोको महत्त्व हुन्छ नि। त्यही भएर हरेक अँध्यारोभित्रै उज्यालो प्राप्त गर्न सकिन्छ। कि हामी निराशाजनक अभिव्यक्ति दिएर निराशाजनक यात्रा मात्रै छ भनेर होइन कि हामीले अँध्यारोमा उज्यालो खेल्नुपर्छ, खोज्नुपर्छ र त्यो नेपालबाट सुरु हुन्छ, अब त्यो क्रिकेटबाट सुरु हुन्छ।
मैदान बन्ने सिलसिला चाहिँ निकै कमजोर भएको छ, के भन्नुहुन्छ यसमा?
मैदान बन्ने सिलसिलामा हाम्रो देशको चाहिँ नीति कानुनहरू अलिकति फितलो छ, त्यसलाई चाहिँ एकदम हार्ड एन्ड फास्ट र फास्ट ट्र्याकबाट लिएर जानुपर्छ। अब कतिपय ठाउँमा हामी निर्माण कार्यहरू गरिरहेको हुन्छ, क्रिकेट मैदान कति समयसम्म बनिसकेका हुँदैन, त्यसको चाहिँ हामीले अब सार्वजनिक खरिद अनुगमन भन्ने छ क्यारे, त्यो नियमलाई हामीले चेन्ज गर्नु पर्यो कि हामी फास्ट ट्र्याकबाट जानु पर्यो। पहिलाका नीति नियम कानुनहरूलाई संशोधन गर्दै समय सापेक्ष लिएर गयो भनेदेखि सबै कुराको ठिक हुनसक्छ। त्यो नै हो, यो क्रिकेटको मात्रै कुरा होइन, टोटल नेपालको चाहिँ अहिले समय सापेक्ष नीति नियम कानुनहरू चाहिँ परिमार्जन हुन आवश्यक छ र त्यसमा क्रिकेट पनि त्यही अनुसार लिएर जाने हो। Thank you very much.
मन पेट जिन्दगीमा समस्या आउँछ, स्वस्थ जीवन खेलकुदले बनाउँछ, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। नमस्कार, जय नेपाल। म विमल राज छेत्री, मेरो घर पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 10।
आजको खेलमा हजुर होइन सेलिब्रेटी सेतो जर्सीले नै जनाउँछ, के छ आज, के छ तपाईँहरूको तयारी कस्तो हुँदैछ?
तयारी त्यस्तो एउटा मैत्रीपूर्ण खेल भएको हुनाले धेरै तयारी होमवर्क केही पनि छैन। जस्तो किसिमले हामी उपस्थित भएका छौँ त्यस्तो नै तयारी भएको छ। र चाहिँ सम्पूर्ण एउटा जुन नेपाल विद्यार्थी सङ्घले जुन एउटा चाहिँ यो किसिमको चाहिँ एक आपसमा चाहिँ भावना साटासाट गर्ने जुन एउटा खेलाडी भर्सेस के अरे सेलिब्रेटी भर्सेस नेतागणज्यूहरूको चाहिँ लिडरसिपको चाहिँ जुन बिचमा चाहिँ आत्मीयता बढाउनको लागि जुन क्रिकेट आयोजना गरेको छ, यसको लागि नेपाल विद्यार्थी सङ्घलाई धेरै धेरै धन्यवाद।
अहिले चाहिँ आजकल चाहिँ खेलकुद होइन मनोरञ्जनका लागि खेलकुद कि सङ्गीत भन्ने भनिन्छ होइन, अनि सङ्गीतले चाहिँ खेलकुदलाई, खेलकुदले चाहिँ सङ्गीतलाई पछ्याइरहेको जस्तो पनि देखिन्छ।
हजुर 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 हजुर।
यस्तो हुनुको कारण चाहिँ के जस्तो लाग्छ?
यसमा चाहिँ अब यी दुवै क्षेत्रहरू चाहिँ एउटा आकर्षण जोडिएका क्षेत्रहरू हुन् होइन। खेलले पनि मान्छेलाई एउटा चाहिँ मनोरञ्जन प्रदान गर्दछ होइन, गीत सङ्गीतले पनि मनोरञ्जन प्रदान गर्दछ। यिनीहरूले चाहिँ अलिकति हामीलाई चाहिँ कुनै स्ट्रेसहरूबाट अलि र हरेक तनावहरूबाट पनि थोरै मिनिमाइज पनि गर्छ। त्यो भएको हुनाले चाहिँ यी दुइटै विधा, सङ्गीत चाहिँ एउटा चाहिँ छुट्टै विधा हो, खेल छुट्टै विधा हो, छुट्टैका छुट्टा छुट्टै फरक फरक हाम्रो जिन्दगीमा चाहिँ यसका चाहिँ फाइदाहरू छन्। त्यो भएको हुनाले चाहिँ खेल र सङ्गीत यी एक आपसका चाहिँ जोडिएको क्षेत्रहरू, भावनासँग जोडिएका क्षेत्र हुन् भन्छु मैले चाहिँ।
अब भनौँ न यो मैदानको कुराहरू बन्ने सन्दर्भमा तपाईँको धारणा अन्तिममा छोटो।
मैदानहरू चाहिँ नेपाललाई चाहिँ एउटा खेलकुद हब नै बनाउनु पर्छ भन्ने मेरो एउटा चाहिँ मनको एउटा चाहिँ सोचाइ छ। किन भन्नुहुन्छ भने वातावरणीय हिसाबले पनि नेपालमा हरेक सिजनमा हरेक गेमहरू चाहिँ आउटडोर खेल्न सक्ने खालको चाहिँ वातावरण छ। त्यो भएको हुनाले चाहिँ नेपाललाई चाहिँ एउटा खेलकुदको चाहिँ धेरै यस्ता क्रिकेट रङ्गशालाहरू, फुटबल रङ्गशालाहरू हामीले धेरै ठाउँमा बनाएर हरेक गेमका, मलाई त लाग्छ अहिले नेपालमा चाहिँ सांस्कृतिक हिसाबले मेला महोत्सवहरू लागिरहेछन् ठाउँ ठाउँमा। भोलि चाहिँ खेलकुद महोत्सवहरू नै एउटा चाहिँ र सांस्कृतिक महोत्सवहरू नै चाहिँ जोडिएर गएर चाहिँ नेपालको चाहिँ पर्यटनदेखि आर्थिक हरेक क्षेत्रमा चाहिँ यसले टेवा पुर्याउँछ भन्ने लाग्छ।
हस्, thank you so much.
नमस्ते, गुड आफ्टरनुन, जय नेपाल। सर्वप्रथम नेपाल विद्यार्थी सङ्घद्वारा आयोजित One Earth One Voice Act on Climate Change भन्ने मूल नाराका साथ हामीले international inter university T20 Jai Nepal cup यही जनवरी 20 माघ 7 गतेबाट सुरु हुँदैछ। यसमा विशेष गरी तिनवटा देशको नेपालबाट हाम्रो चारवटा युनिभर्सिटी सहभागी हुँदै हुनुहुन्छ। हाम्रो आफ्नै त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, हजुरको मध्यपश्चिम विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय, त्यो सँगसँगै इन्डियाबाट हजुरको दिल्ली युनिभर्सिटी, लखनऊ युनिभर्सिटी र भीमराव अम्बेडकर युनिभर्सिटी आउँदै हुनुहुन्छ। त्यो सँगसँगै बङ्गलादेशबाट ढाका युनिभर्सिटीका साथीहरू पनि आउँदै हुनुहुन्छ। ढाका युनिभर्सिटी साथीहरू भोलि बेलुकासम्म आइपुग्नुहुन्छ भने इन्डियाबाट तपाईँको त्यहाँको टिमका साथीहरू चाहिँ पर्सिबाट चाहिँ नेपाल आउनुहुन्छ। हाम्रो 20 जनवरीबाट हाम्रो ओपनिङ छ र आज चाहिँ हाम्रो र फ्रेन्डली म्याचको रूपमा हामीले प्रि इभेन्टको रूपमा चाहिँ हामीले विशेष गरी चाहिँ आज लिडरहरू भर्सेस सेलिब्रिटीहरूको एउटा क्रिकेट म्याच टुर्नामेन्ट आज हामीले एउटा फ्रेन्डली म्याच हामीले यहाँ हाम्रो आयोजना हुँदैछ। त्यसमा तपाईँहरू सबैजनाले सहभागी हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र विशेष गरी यो क्रिकेट टुर्नामेन्टले चाहिँ नेपालको ग्रासरुट क्रिकेटहरू र जो क्रिकेट विद्यार्थी साथीहरूले जसले चाहिँ एउटा आफ्नो पर्फर्मेन्स चाहिँ एउटा इन्टरनेसनल स्टेजमा चाहिँ जुन पाउनु भएको थिएन त्यसको लागि चाहिँ हामीले जमिन तयार गरेको हो। र यो सँगसँगै अहिले जुन बढ्दो जुन एउटा यो बर्निङ इस्यु क्लाइमेट चेन्जको इस्यु छ र त्यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा असर चाहिँ नेपाललाई परेको छ र हामी नेपाली युवाहरूले चाहिँ एउटा मेसेज दिनुपर्छ कि संसारलाई कि चाहिँ इनफ is enough भनेर चाहिँ हामीले चाहिँ एउटा मेसेज दिनु जरुरी छ। र हाम्रो त्यो सँगसँगै अहिले जुन तपाईँको घर घरमा धेरै ठाउँहरूमा हामीले देशभरि जाँदै गर्दाखेरि धेरै अभिभावकहरूको चाहिँ यो ड्रग्स सम्बन्धी आफ्नो चाहिँ बच्चाहरू चाहिँ यसमा चाहिँ बिग्रेको कारणले गर्दाखेरि, कुलतमा लागेको कारणले गर्दाखेरि यसबारेमा पनि तपाईँहरूले के अवेरनेस प्रोग्राम गर्नु भनेर हामीलाई धेरै अनुरोध आएको थियो र त्यसैको लागि चाहिँ हामीले यो एन्टी ड्रग क्याम्पेन पनि यो जे नेपाल कपलाई हामीले एन्टी ड्रग क्याम्पेनसँग पनि जोडेका छौँ र हामीले चाहिँ जुन हाम्रो मेन थिम हाम्रो क्लाइमेट भइहाल्यो र जति पनि हामीले चाहिँ यहाँबाट हाम्रो टिकट सेल्सबाट स्पोन्सरबाट हामीसँग जुन बचेको तपाईँको चाहिँ हाम्रो चाहिँ इन्कम जेनेरेट हुन्छ, त्यो इन्कम जेनेरेटबाट चाहिँ हामीले योभन्दा अगाडि जाजरकोटमा हामीले टिएनसी भवन बनाएको थियौँ भने अब चाहिँ हामीले भेरी नगरपालिकाको भेरी प्राविमा हामीले चाहिँ त्यहाँ यहाँबाट जेनेरेट भएको इन्कमलाई चाहिँ हामीले त्यहाँ गएर हामीले एउटा पक्की स्कुल बनाउने भनेर हामीले हिजो पनि प्रेस मिटमा हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेको थियौँ र हामीले त्यहाँ स्कुलसँग हाम्रो सम्झौता पनि भइसकेको छ। सम्पूर्ण साथीहरूलाई, विशेष गरी युवा विद्यार्थी साथीहरूलाई यो हाम्रो एउटा चाहिँ इन्टरनेसनल इन्टर युनिभर्सिटी इभेन्ट आज हाम्रो नेपालमा ट्यु ग्राउन्डमा हुँदैछ। तपाईँहरू चाहिँ आइदिनु हुनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र यो एउटा इन्टरनेसनल मेसेज दिने कुरामा हामी सबैजनाले एउटा चाहिँ सोलिडारिटी दिउँ। हामी यहाँ विभिन्न तपाईँको चाहिँ कलाकर्मीहरू आउनुभएको छ, विभिन्न पार्टीबाट आउनुभएको छ। यो नेपाल विद्यार्थी सङ्घको मात्र कार्यक्रम होइन, यो सबैको कार्यक्रम हो। त्यसरी बुझिदिएर सबै खेलप्रेमी साथीहरूलाई चाहिँ तपाईँहरूले टिकट काटेर तपाईँ आउनुको निम्ति र विशेष गरी बङ्गलादेशबाट तपाईँको 4 देखि 5वटा भन्दा बढी नेसनल प्लेयर्सहरू हुनुहुन्छ, इन्डियाबाट टिमहरूबाट रणजी ट्रफी खेलेका धेरै खेलाडीहरू हुनुहुन्छ भने नेपालकै हाम्रो टिममा पनि 3 जना नेसनल प्लेयर र टोटल 5 जना एनपिएल खेल्ने खेलाडीहरू हुनुहुन्छ। मध्यपश्चिम विश्वविद्यालयमा पनि हाम्रो नेसनल प्लेयर धेरै साथीहरू हुनुहुन्छ। यो सबैजनाले चाहिँ यो एउटा खेलकुदको मार्फत एउटा हाम्रो एउटा चाहिँ इन्टरनेसनल कम्युनिटीलाई यो क्लाइमेट चेन्ज सम्बन्धी एउटा मेसेज दिने हाम्रो यो प्रोग्राम हो। तपाईँहरू सबैजना सहभागी हुनको निम्ति र यस कार्यक्रममा र हाम्रो चाहिँ जुन जे नेपाल T20 जुन हाम्रो जनवरी 20बाट सुरु हुँदैछ, तपाईँहरू सबैजना चाहिँ आइदिनु र हेरिदिनुको निम्ति पनि तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
क्रिकेटको चाहिँ नेपालमा ठुलै सम्भावना चाहिँ देखियो र विगत एक दशकको इतिहासमा हेर्दाखेरि नेपालको क्रिकेट खेलाडीहरू संसारकै खेलाडीहरूको प्रतिस्पर्धामा देखिएको कारणले आज नेपाली कङ्ग्रेसको नेवी सङ्घ भातृ संस्थाले यो सेलिब्रेटी र चाहिँ पोलिटिकल नेताहरूको बिचमा एउटा चाहिँ फ्रेन्डली म्याच गरेर यसलाई अझ चाहिँ यसको ओजन अझ बढाउनको लागि र नेसनली इन्टरनेसनली पनि यसको प्रचार प्रसारको लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित होस् भनेर नेवी सङ्घले एउटा कार्यक्रम गरेको छ। त्यो कार्यक्रममा म पनि उपस्थित भएको हुँ। अहिले ग्राउन्डमा अब यो ग्राउन्ड चाहिँ नेपालको अहिले देखेको मध्ये यो चाहिँ इन्टरनेसनली पहिचान पनि स्थापित भइसकेको र यो ग्राउन्डमा धेरै अन्तर्राष्ट्रिय म्याच पनि भइसकेका कारणले यो ग्राउन्डलाई नेपाल सरकारले र क्रिकेट एसोसिएसन मिलेर यो ग्राउन्डलाई अझ थप राम्रो गर्नुपर्ने हुन्छ, त्यतातर्फ सरकार लागेको छ।
खुसीका साथ, उत्साहका साथ हामी एकदम कुनै पनि रिस राग द्वेष नलिकन।
जितिहाल्छौँ,
त्यहाँ नगरौँ है, मेरो त्यहाँ रेकर्डिङ,
तर खालि पत्रकार साथीहरू, सेलिब्रिटी साथीहरू धेरै रिसाउनु भयो भने हामीलाई पछि निर्वाचनमा कठिनाइ हुन्छ कि भन्ने अलिअलि चिन्ता छ।
त्यहाँ मेरो छोपिन्छ कि
त्यसैले अब हामी दुविधामा छौँ, आफ्नो खेल्ने क्षमता प्रदर्शन गर्ने कि उहाँहरूलाई जिताएर खुसी राखेर भोलिको हाम्रो राजनीतिमा चाहिँ जित्ने हो।
मेरो त्यो नछोपियोस् है।
त्यो दुईवटा विषयमा हामीले आपसमा टिममा बसेर सल्लाह गर्नुपर्छ अनि जे तय गर्छौँ त्यही नै परिणाम आउनेछ।
त्यसो कि अब राजनीतिज्ञहरूले देशमा एउटा आशाको किरण बाल्छन् होइन, प्रमुख नै राजनीतिज्ञहरू नेताले नै देश चलाउने हो खासमा भन्नुपर्दा प्रमुख कार्यकारी भूमिकामा हुनुहुन्छ तपाईँहरू। तर जसरी चाहिँ एउटा वितृष्णा पछिल्लो समय नेताहरूप्रति आएको छ, तपाईँहरूले काम गर्न नसकेको कि जनताहरूले चाहिँ बढी अपेक्षा राखेका हुन् त्यो भन्नु?
यता धेरै नसोध्नुहोस् मलाई। अब बरु एउटा कुरा चाहिँ के सोध्नुहोस् भने म क्रिकेट पहिलोपल्ट जीवनमा छुँदैछु है। अब मेरो पार्टी मजाले चलाउने साथी कोही पनि आउनु भएको छैन। म त छेउ किनारामा बसेको मान्छे आएको छु नि त। अब मलाई नै देश कसरी चलाएको छ भन्नेमा बोल्न लाउनु भयो भने साह्रै जाति हुँदैन। पार्टीको मजाको जिम्मेवारी लिएर बसेका साथीहरूलाई सोध्नुभयो भने बरु उहाँहरूले राम्रोसँग जवाफ दिन सक्नुहोला। आज चाहिँ खेलकै कुरा गरौँ।
त्यसो भए आज खेलमा चाहिँ तपाईँको भूमिका कस्तो रहन्छ?
आज
ओपनिङमा आउनु भएको छ तपाईँ।
मैले भने मैले आजसम्म क्रिकेट खेलेको छैन, आजसम्म क्रिकेटको ब्याट छोएको छैन, क्रिकेट गेम हेरेको छु। म आज पनि रमिते बर आएको हो होइन। नेविसङ्घ साथीहरूले बोलाउनु हो, नेविसङ्घबाट म राजनीति गरेर मान्छे। त्यसैले आजको दिनमा पार्टी सभापति लगायत नेताहरू आउँछ भने हुनाले मैले आउनु पर्ने थियो, आएँ। यहाँ आएपछि म बाहेक त क्रिकेट खेलेको छैन, मलाई नै खेल्न लाउनु हो, त्यसैले म ओपनर भएको छु, जानेर होइन। धन्यवाद।
हस्, धन्यवाद।
ल सुरु गरौँ।
वाइटको रन हो भने 200 पुग्छ ढुक्क हो।
ए हाने हाने।
पहिला यस्तो हो नि। बाउन्ड्री त्यो भए त यहाँ किन बस्नु पर्छ होइन, अगाडि गए भइहाल्यो। चौका उता तिनीहरू
हाने हाने। डौडिन छ बिहान फेरि।
चौका होला त छक्का होला।
एकजना आउट हुँदैन फेरि।
त्यो सेतोबाट बाहिर पनि टेढ खिच्नु दिन्थ्यो।
अहिले यिनीहरू त अलि नेताहरू भएपछि बल गर्ने बलको आउनु
क्याच आउट ल।
ओ डाक्टर सुरेन्द्र केसी अहिले उस्ता हुनुहुन्छ, उहाँको हात एलिजाजीसँग छ। बल 4 रनमा।
ड्याङ ड्याङ छक्का हान्नु।
उतल गएर यो लाइनभन्दा बाहिर बसेर खिच्दा
छक्का चौका।
मलाई त्यहीँबाट भित्रबाट खिचाउनु, यहाँबाट देखिँदो रहेछ क्या। यो तिनीहरू उभिरहेको त तिनीहरू चाहिँ के पठाउ, तिनीहरूको भित्रको प्लेयर हो र।